नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको अवस्थाको बारेमा विश्लेषण गर्दै आइरहेका छौँ। नेपालको राजनीतिक अवस्था सङ्क्रमणकालीन सङ्कटमै रहेको छ। अहिले पनि समाधान प्रणाली परिवर्तन भन्दा पनि राजनीतिक संस्कार, नेतृत्वको जवाबदेहिता, शासनमा निर्भर रहेको अवस्था छ। अझै पनि यदि दलहरूले चाहिँ आत्मसमीक्षा नगरी पुरानै प्रवृत्ति दोहोर्यायो भने अस्थिरता र जनअसन्तोष अझै बढ्ने जोखिम रहेको अवस्था छ। तर सुधारको इच्छा शक्ति देखाएमा यही व्यवस्थाबाट पनि राजनीतिक स्थायित्व र विश्वास पुनः आर्जन गर्न सकिने धेरै सम्भावना बाँकी रहेको अवस्था छ। अहिले अब विशेष गरेर भन्ने हो भने राजनीतिक दलहरूले आफ्ना राजनीतिक क्रियाकलापहरूलाई अगाडि बढाइरहेको अवस्था छ। यो सँगसँगै नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन पनि जारी रहेको अवस्था छ र अन्य दलहरू चुनावी तयारीमा पनि जुटिरहेको अवस्था छ। समग्र देशको राजनीतिक अवस्थाको बारेमा विश्लेषण गर्नेछौँ। त्यसको लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ राजनीतिक विश्लेषक रीता खनाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर म्याम, अहिलेको यो राजनीतिक अवस्थालाई चाहिँ कसरी निहालिरहनु भएको छ यहाँले?
कङ्ग्रेसभित्रको राजनीतिक अवस्था अहिले वास्तवमा अत्यन्तै तरल राजनीतिक अवस्थामा छ। त्यहाँ एउटा एकाथरी लामो समयदेखि विरासतको राजनीतिमा रहेर देशलाई नीतिगत र संस्थागत भ्रष्टाचार गर्दै भ्रष्टाचारको चाङमाथि मोज गरेर चाहिँ लुटको साम्राज्य मचाइरहेको शेरबहादुर देउवा नेतृत्व र त्यसका मतियारहरू रुख र चारतारे झन्डाका नाममा पार्टी सत्तालाई कब्जा गर्ने एउटा जमात छ। अर्को समयले पनि परिवर्तन आएको छ र पार्टीभित्रको आन्तरिक लामो चाहिँ नि कार्यकर्ता हेप्नु, देश र जनताको चाहिँ सपनालाई हेप्नु, सिद्धान्त नीति विधान सबै मिचेर जानु, क्षमतावान योग्यतावान कार्यकर्ताहरूको कत्ल्याम राजनीतिक हत्या गरेर बदशाला बनाउनु, मुठीभर व्यापारी व्यवसायीहरूको लागि स्वर्ग लुटको स्वर्ग बनाउनु, देशलाई सर्वदलीय सहमतिमा संस्थागत र नीतिगत तरिकाले भ्रष्टाचार गरेर देशलाई कङ्गाल बनाएर नेपाली जनतालाई रातारात कङ्गाल दरिद्र बनाएर देशलाई कङ्गाल बनाउनेहरूको विरुद्धमा अब परिवर्तन देशले चाहेको छ, परिवर्तन दिनुपर्छ भनेर गगन विश्वको नेतृत्व जुर्मुराएर मैदानमा आएको छ।
हजुर।
वार्ता धेरै चरणको भइसक्यो तर कुनै पनि वार्ता अहिलेसम्म सफल भएको छैन।
हजुर हजुर।
अहिलेसम्म ठगी खाएको एउटा चाहिँ नि जेनजी आन्दोलनले विस्थापित गरेको पार्टीभित्रको चाहिँ नि परम्परावादी लुटतन्त्रका व्यक्तिहरूले संरक्षण गरेको शेरबहादुर देउवा नेतृत्व छँदै थियो। त्यो नेतृत्वलाई पृष्ठपोषण गर्ने नेपाली राजनीतिक आकाशमा एउटा अप्रत्याशित घटना कोइराला परिवारभित्रका हिजो शेरबहादुर देउवासँग प्रतिपक्षमा बसेर 36 नम्बरमा थिए हिजो परिवर्तनकारी चाहिँ नि एउटा चाहिँ आन्दोलनको चाहिँ नि उद्घोष गर्दा शेखर दाईले उनीभन्दा थुप्रै सिनियर नेताहरू थिए, उनकै भाइ बीपी पुत्र चाहिँ पार्टीको महामन्त्री थिए। थुप्रै नेताहरूले चाहिँ नि धोकाधडीको राजनीति गरे, शेरबहादुरकै सहायक भएर काम गरे, शेरबहादुरलाई नै साथ दिए।
हजुर।
यिनले चाहिँ नि पार्टीको कार्यकर्ताको चाहिँ नि भावनाको प्रतिबिम्बलाई पनि प्रतिबिम्बित गरेनन्, देशको परिवर्तनको चाहनालाई पनि यिनीहरूले समेटेनन्, भ्रष्टाचारहरूका विरुद्धमा उठेका आवाजहरूलाई पनि साथ दिए। अब मेरो नेतृत्वमा पार्टीभित्र भएका कत्ल्याम राजनीतिक हत्या र वधको पनि म अन्त्य गर्छु, समग्र व्यक्ति भ्रष्टाचार अराजकताको विरुद्ध पनि म लड्छु र देशले चाहे जस्तो नेपाली काङ्ग्रेसले नेतृत्व दिँदै हिजो पूर्वजहरूले चाहिँ नि जोगाएको विरासतलाई अझै एउटा कदमा ल्याउँछु भनेर 36 नम्बरका शेखर कोइराला उद्घोष गरेर देश घुमे।
हजुर।
त्यति बेला शेखर सभापति बन्छु भन्दाखेरि नेपाली काङ्ग्रेस हास्यास्पद हुन्थ्यो, उनलाई केन्द्रीय समितिको बैठकमा बोलाइदिन्थ्यो। त्यस्तो व्यक्तिलाई पनि हामीले परिवर्तनको चाहिँ नि एउटा चाहिँ नि यिनले बीजारोपण गर्छन् र काङ्ग्रेसबाट थालेको त्यो अभियानले देशलाई शुद्धिकरण गर्छ र देश समृद्धिको यात्रामा जान्छ भने किन साथ नदिने भनेर हामीले साथ दियौँ। आज त्यस्तो व्यक्ति 36 नम्बरबाट सारा आफूभन्दा सिनियरहरूलाई किनार लगाएर नेपाली काङ्ग्रेसभित्र परिवर्तनकारी मुद्दा लोकप्रिय छ, त्यहाँ धेरै साथीहरू परिवर्तन चाहन्छन् र त्यो मुद्दामा चाहिँ राजनीति गरेर आएको मान्छे आज वरिष्ठ नेता छन्।
हजुर।
उनीहरूले नै हिजो विशेष अधिवेशन हुनुपर्छ, यदि अधिवेशन नियमित अधिवेशन समय भएन बोलेको व्यक्ति आज रातारात गगन विश्वको त्यो तपाईँको चाहिँ नि आशा लाग्दो र अप्रत्याशित उनीहरूको जो कद बढ्यो, जो उनीहरूले आँट गरे, हिम्मत गरे, जो नेपाललाई निकास दिन सक्ने उनीहरूसँग क्षमता र योग्यता देखियो, कार्यकर्ताको अपार साथ देखियो।
हजुर।
एक थान पार्टी सभापति र चाहिँ प्रधानमन्त्री पनि अथवा राष्ट्रपति बन्ने लोभमा मोहित शेखर कोइरालाले जो राजनीतिक धोका दिएर गद्दारी गरे, त्यो नेपाली काङ्ग्रेसको राजनीतिमा आज परिवर्तनको सङ्घारमा वैधानिक तरिकाले 80% महाधिवेशन प्रतिनिधिले चाहिँ निर्णय गर्न सक्ने आज मत पुगिरहेको बेलामा शेखर कोइरालाले 10-15% मतलाई कोल्टामा हालेर निर्णायक मत आज मैदानमा 62-64% हस्ताक्षर गरेका व्यक्तिहरू छन् भने शेखर कोइरालासँग आज 12-14% छ। आज 12-14% निर्णायक, अति निर्णायक, अति महत्त्वपूर्ण पद। आश्चर्यको कुरा, परिवर्तनको नाममा बटुलेर भोटो फेर्थ्यो, परिवर्तनको नाममा बटुलेर आज वरिष्ठ सभा वरिष्ठ नेतासम्मको चाहिँ पदमा पुगिसकेको व्यक्तिले आज 15% 20% भोट हिजो उहाँ पहिलोचोटि उठ्दा एकैपल्ट यसैपल्ट एकैपल्ट यसैपल्ट भनेर आएको व्यक्तिले आज दोस्रो पल्ट परिवर्तनकारीको विरुद्धमा मैले आएको परिवर्तनको मुद्दाको गद्दारी गरेमा भनेर जुन किसिमको बेइमानी गरेर आज नेपाली काङ्ग्रेसको परिवर्तनको यात्रा रोक्नुभयो। म जस्ता व्यक्तिहरू 34 वर्षसम्म नेपाली काङ्ग्रेसलाई दिएर केही पनि प्राप्ति कहिले पनि नगरेर विधि र सिद्धान्त र देश लुट्न पाइँदैन, जनता कङ्गाल बनाउन पाइँदैन भने बापत त्यो पार्टीबाट बाहिर निक्लेको, विद्रोह गरेर बाहिर निक्लेको व्यक्तिहरूको पनि त्यो गमनको चाहिँ पार्टी बन्न सक्यो। तमाम बाहिर सोचेर नेपाली काङ्ग्रेसमा परिवर्तनको आशा गरेका मान्छेहरूको लागि पनि एउटा चाहिँ आशाको पार्टी बन्न सक्थ्यो। केवल एक खान हिजो त्यही बेइमानी रामचन्द्रले गरे, त्यही बेइमानी प्रकाश मानले गरे, त्यही बेइमानी शशाङ्क कोइराला महामन्त्री हुँदा गरे, त्यही बेइमानी कृष्ण सिटौलाले गरे, यी सब बेइमानी म चाहिँ बेइमान गर्दिनँ भनेर चाहिँ नेपाली राजनीतिमा कङ्ग्रेसले पत्याएको व्यक्तिले आज बरु तिनले त महाधिवेशन, नियमित महाधिवेशनमा बेइमानी गरे, यिनले त आफैले देशभरि घुमेर म परिवर्तनकारी, म कोइराला लिगेसी होइन है, मेरो त थर कोइराला मात्रै हो, म त परिवर्तनकारी हुँ, म बिपीको छोरा होइन, म गिरिजाको पुत्री होइन भनेर आफूलाई म परिवर्तनकारी हुँ, आन्दोलनकारी हुँ, क्रान्तिकारी हुँ भनेर स्थापित गरेर आज क्रान्तिको यो घडीमा जेनजी आन्दोलनले मुलुकलाई यसरी लतारेको छ, काङ्ग्रेसलाई यसरी लतारेको छ, परिवर्तन अनिवार्य छ, कि गर कि मरको अवस्थामा छन्, कि सकिने कि सकिनेको अवस्थामा काङ्ग्रेस छन्। त्यो अवस्थामा दुईटा महामन्त्रीले गरेको आँटलाई अभिभावक भएर संरक्षकत्व लिएर अगाडि बढ भनेको भए के थाहा थियो उनलाई प्रधानमन्त्रीको अफर आउन सक्थ्यो, उनीहरूलाई पार्टी सभापतिको अफर आउन सक्थ्यो। आज त्यत्रो बेइमानी गरेर आज सिङ्गो मुलुकले लखटेको एउटा चाहिँ भ्रष्टाचारको आगोमा डुबेको चाहिँ शेरबहादुरको नेतृत्वमा सानेपामा बसेर शेरबहादुर बरु शेरबहादुरले छोड्थे, शेखर कोइराला त्यहाँ उभिएको भए त शेरबहादुर सहजै छोडिदिइहाल्थ्यो नि, 20% बाँकी लिएर त बस्दैन थिए। अनि आफू समेत आए साथीले म छोड्न पाइँदैन, कहाँ यो ठेक्का केटाहरूलाई छोड्ने हो र, यो त हाम्रो बाउबाजेको पुर्खाको पुर्खाको तपाईँले गर्नुभयो, मलाई बुझाउनुपर्छ भनेर जो भाँजो हालेर परिवर्तनको बिचमा आइरहेको छ। शेखर कोइरालाको चाहिँ नि यो परिवर्तनको बाधक जो बने, यो नेपालको इतिहासमा कङ्ग्रेसलाई मात्रै घाटा लागेर सिङ्गो नेपालको परिवर्तनको यात्रा, समृद्धिको यात्रामा चाहिँ ठेस पुग्ने काम भएको छ।
अब यो महाधिवेशनबाट या अहिले जति पनि कङ्ग्रेसमा चाहिँ सङ्कट देखिएको छ, यो नेतृत्व परिवर्तन बिना चाहिँ सङ्कट समाधान हुने कुनै पनि छाटकाट छैन है।
नेतृत्व परिवर्तन नभइकन त त्यसको समाधानै छैन। नेतृत्व गलत भएर न नेपाली काङ्ग्रेसको उल्लेखित सिद्धान्तहरू, लिखित सिद्धान्तहरू, विगतको इतिहासहरू त स्वर्णिम अक्षरले लेखिएका छन् नि। त नेतृत्व बेइमानी भएर न सिद्धान्त र नीति रहेन। सिद्धान्त र नीति केवल सत्ता प्राप्ति, पैसा कमाऊ, मोज गर, तस्कर, मुठीभर दलाल, तस्कर, ठेकेदार, व्यापारीहरूको चाहिँ कब्जामा पार्टीलाई पुर्याएर आज तिनै ठेकेदारहरू 65-70 सालमा पार्टी गरेका ठेकेदारहरू गगनलाई र विश्वलाई कारवाही गर्छु भन्दैछन्। आज त्यही पैसाको बलमा एकमुठी मिडियामा लोकप्रिय भएर आएका मान्छेहरू आज विरासत बोकेका चाहिँ नि सिङ्गो मुलुकले पत्याएका युवाहरूका विरुद्ध बोलिरहेका छन्। त्यसकारण नेतृत्वले नै गद्दारी गरेर नेपाली काङ्ग्रेसको लेखेको सिद्धान्तमा आज नेपाली काङ्ग्रेसको रुख र चार तारे झन्डा नेपाली जनतालाई मन नपरेको छ, रुख भन्ने बित्तिकै मान्छेलाई गनाएको छ। त्यस्तो सिलो बनाएर कलङ्कित बनाएको काङ्ग्रेस सम्पूर्ण रूपमा चाहिँ तरङ्गित गरेर त्यसलाई पुनर्जीवित गरेर त्यसलाई नयाँ नयाँ तरिकाले त्यसलाई शुद्धिकरण गरेर जनताको माझमा जान्छु भनेर साहस गरेका केटाहरूलाई अवरोध गरेपछि यसले यिनी यो नेतृत्वले नयाँ परिवर्तन गरेरै जानुपर्छ, नयाँ चाहिँ नि चयन गरेरै जानुपर्दछ। अहिले चाहिँ चुनाव आइपुगेको छ, निर्वाचन आयोगमा पनि चुनाव निर्णय पाउँदैनन्, चुनावको चिन्हको लागि चाहिँ हुन्छ भनेर त्यो पेचिलो अवस्थाको फाइदा उठाएर जुन प्रकारको बेइमानी गरेका छन्, म गगन नेतृत्वलाई एउटा चाहिँ नि नजिरलाई चाहिँ नि स्मरण गराउन चाहन्छु। पाकिस्तानमा इमरान खानमाथि राजनीतिक धोकाधडी उनी जेलमा रहेर उनको पार्टीले चुनाव चिन्ह लड्न नपाएपछि स्वतन्त्र उनको क्याम्पले स्वतन्त्र चुनाव लड्दा स्वतन्त्रले पाकिस्तानमा एक नम्बर चाहिँ मत लिएर आयो। त्यसकारण यिनले कलङ्कित बनाएको काङ्ग्रेसको रुख चिन्ह भन्दा गगन र विश्व प्रकाशको आँट र हिम्मतको नाम स्वतन्त्र चुनाव लड्न गयो भने त्यो चाहिँ भारी छ। त्यो कुरा चाहिँ यो धोकाधडी गर्ने चाहिँ नि लुटेरा चाहिँ नि भ्रष्टहरूको चाहिँ नि गिरोह मतियारहरूले पनि बुझुन् र परिवर्तन लिएर जानेहरूले पनि स्मरण गर्नु भन्न चाहन्छु म तपाईँको लोकप्रिय मिडियामा।
हजुर हजुर। अब यो महाधिवेशनबाट चाहिँ भनौँ न, अब विशेष महाधिवेशनले चाहिँ पार्टी फुट्दैन, अब एक ढिक्का हुन्छ, नयाँ तरिकाले जान्छ भन्ने अपेक्षा गरिएको अवस्था थियो। यति लामो समयसम्म सहमतिको प्रयास हुँदा पनि सहमति जुट्न सकेको अवस्था छैन। अब के हुन सक्छ त यो विशेष महाधिवेशनले चाहिँ के निकास दिन सक्छ?
यस्तो के खाइपाई आएकाहरूलाई के माया के? अब यिनलाई त अब यो पार्टीबाट 5 चोटि प्रधानमन्त्री भइसकेका छन्, यो पार्टीबाट पटक पटक मन्त्री भएका छन्, दुनियाँलाई मन्त्री बनाए, राष्ट्रपति बनाए, देश लुटे, राजदूत बनाए, देशमा चाहिँ नि साम्राज्य लुटको साम्राज्य बनाए, देश विदेशमा पैसा राखे, अरबौँ करोडौँ डलर चाहिँ नि विदेशी ब्याङ्कमा राखे, देश छोडेर गए पनि सान मानका जिन्दगी बिताउन सक्ने अवस्था यिनीहरू पुगिसकेका छन्। अब यिनीहरूलाई किन चाहिँ नि काङ्ग्रेस पार्टी छोड्नु छ र? यिनीहरूलाई त छोड्नु नै छैन, सहमति यिनीहरूलाई गर्नु नै छैन। जो नेपाल र नेपालीको सपना, यिनलाई नेपाल र नेपालले दिएको जिम्मेवारीमाथि गद्दारी गरे। अर्को पुस्तालाई एकचोटि जनताको माझमा टेस्टेड हुनै नदिए किन दिनु भन्नेमा यिनीहरू छन्। अर्को पुस्तालाई मैले टेस्टेड हुन पाउनुपर्छ, मैले नेपाली जनताको समृद्धिको यात्रामा भाग लिन पाउनुपर्छ भन्ने छ। त्यस कारण भाग लिन पाउनुपर्छ भन्ने पक्ष कुनै पनि हातमा नेतृत्व गरेर जानुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने छ। यिनीहरू अन्तिममा यिनीहरूलाई किन गर्न दिने, अन्तिमसम्म कार्यघाट नगरेर कालले हामीलाई नछोडेसम्म यिनलाई छोड्ने होइन भनेर काल सँगसँगै नेपाली काङ्ग्रेसको पदलाई चाहिँ ओगटेर बस्नेहरूले चाहिँ नि छोडिरहेको छ। त्यो अवस्थामा विधिगत रूपमा विधि पुर्याएर गइसकेपछि त्यसलाई पार्टी फुटाएको भन्दैन। जसले यो महाधिवेशन, विशेष महाधिवेशन वैधानिक हुन्छ, जसले त पुरानो ढर्रा समातेर चाहिँ नि रुख र चाहिँ चार तारा मेरो प्याहो भन्छ, त्यो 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 चाहिँ चोइटेर जान्छ।
हजुर। हजुर हजुर। अब जस्तो अब समग्र नेपालको राजनीतिको कुरा गर्ने हो भने म्याम, अहिलेको यो राजनीतिक अवस्थालाई चाहिँ कसरी निहालिरहनु भएको छ? अब जेनजी आन्दोलनपछि राजनीतिक दलहरूका गतिविधि सँगसँगै अब युवाहरूमा देखिएको अपेक्षा, सँगसँगै अब चुनाव नजिकिँदै गरेको अवस्था, त्यसको तयारी, यो समग्रलाई हेर्ने हो भने चाहिँ कसरी हेर्न सकिन्छ?
देशको राजनीतिक अवस्था अत्यन्तै तरल छ, अत्यन्तै गम्भीर छ। नेपालका मतदाताहरू अत्यन्तै अलमलमा परेका छन्। एकातिर कङ्ग्रेस, एमाले, माओवादीले संस्थागत नीतिगत रूपमा आफ्ना पार्टीका नीति र सिद्धान्तहरू त्यो सबै छोडेर टाउका मूल्य तोक्ने र तोकिनेहरू एकै ठाउँमा ग्रासरुट तहसम्म चाहिँ नेपाली काङ्ग्रेसका, एमालेका, माओवादीका कार्यकर्तालाई अन्यल बनाएर कहिले काप्रपा पनि मिसाएर देशमा हुन नहुने सबै अभ्यासहरू र गर्न नहुने सबै कुराहरू दलहरूले गरिसकेका छन्। मतदाताहरूलाई असाध्यै रिस उठेको छ, यिनलाई मत फेर्ने इच्छा छ। मत फेर्दाखेरि पनि बजारमा, नेपाली बजारमा आएका कति अनुहार असाध्यै मन परेको होला, कति पुरानाका रिसले भोट खनाउँछु भन्ने पनि नेपाली जनतालाई लागेको छ। कतिलाई मन नपरी के हो के हो, यिनीहरूले पनि अब विभिन्न किसिमका देशी विदेशी आरोप लागेका छन्, के हो के हो, देश भोलि युक्रेन बन्ने पो हो कि, देश भोलि भेनेजुएला बन्ने पो हो कि होइन।
हजुर।
देश अब इरानमा हेर्नुहोस् 2000 भन्दा बढी मान्छे अहिले मारिएको छ, अमेरिकाले धावा बोल्दैछ।
हजुर।
भोलि चाहिँ नि घरभित्र बसेको ठाउँमा बमबारिस भएर चाहिँ ज्यानै गुमाउनु पर्ने पो हो कि, अन्तर्राष्ट्रिय चलखेल बढ्ने पो हो कि भनेर आज कार्यकर्ताहरूलाई सही तरिकाले निर्णय गर्न पनि नेपाली जनताले सकेका छैनन्। एकातिर नयाँहरूमा पनि एकदम राजनीतिक इमान्दारितापूर्वक चलेका छैनन्। आज वार्ता गर्छन्, 12 दिनमा चाहिँ वार्ता तोड्छन्, एउटा विश्वास गरेर एउटा व्यक्तिलाई ल्याउँछन्, एउटा गर्भवती महिलालाई चाहिँ लोकप्रिय मतमा एक नम्बर आएको महिलालाई 10औं नम्बरमा पारेर फार्छन् भन्दा यिनीहरूमा पनि राजनीतिक विश्वसनीयताहरू देखिराखेको छैन। त्यस कारण नेपाली बजारमा मतदाताहरू अल्मलिएको छन्। एमालेमा परिवर्तन आउला भन्दाखेरि परिवर्तनकारीहरूको स्वर एकदमै झिनो भयो। माओवादीमा परिवर्तनको नामै छैन। काङ्ग्रेसमा परिवर्तन गर्ने गरेछन्, पर्सिदेखि टिकट बाँडेर जानुपर्ने छ, यति बेला सब पार्टीको चाहिँ अन्यल छ। चुनाव चिन्ह चाहिँ परिवर्तनकारी शक्तिले पाउने हो कि पुरानाले पाउने हो भन्ने कुरामा अन्यल छ। त्यस कारण अहिले राजनीति अहिले जे भए पनि व्यक्ति अनुहारले परिवर्तन भएर हुँदैन, विचारले परिवर्तन, सोचले परिवर्तन, आफ्नै पार्टीभित्रको यत्रो महासागरमा लडेर नयाँ नेतृत्व दिएर आउनु भनेको सानो चुनौती छैन। बजारमा बसेर मिडियामा चाहिँ तपाईँको होम पेजलाई क्रेडिट कार्डबाट होम पेज डेभलप गरेर लोकप्रिय हुँदैमा लोकप्रिय भइँदैन। लोकप्रिय हुनको लागि समाजको कसीमा बसेको, हिजो जोखिसकेको मान्छेहरू पनि हुनुपर्दछ। बिल्कुल युवाहरू, जनताले लोकप्रिय मानेका युवाहरू पनि प्रतित्व हुनुपर्दछ। हिजो कसीमा बसेका, राजनीतिक बुझेका, काङ्ग्रेस पार्टी जस्ता, एमाले माओवादी पार्टी जस्ताबाट नबिग्रिएर सुध्रिएर निक्लेका नेतृत्वहरू पनि चाहिन्छ, जसले गर्दा देशलाई भड्खालोमा जानबाट बचाउन सकिन्छ। त्यसकारण अब देश अहिले अवस्थामा छ, कम्तीमा कङ्ग्रेसबाट गगन विश्वहरू जतिको मान्छेहरू बाहिर निस्कियो हो भने नेपाली जनताले एउटा नयाँ, अहिले नेपालीहरूको नयाँ बजारमा एउटा कुलमानको पार्टी नयाँ छ, अर्को चाहिँ नि रासोपा छ, अर्को नेपाली काङ्ग्रेसका युवाहरूले चाहिँ विद्रोह गरेर निस्किँदा पनि त्यो पनि एउटा विधि र प्रक्रियासँग लडेर आएको नयाँ पार्टी हुन्थ्यो।
हजुर।
अब त्यो पनि यति बेलासम्म प्रतीक्षामै छौँ। त्यसैले नेपाली जनता, मैले त मतदाताहरू नै अन्यलमा परिरहेको देखेको छु। असाध्यै देशमा जेनजी आन्दोलन पछाडि सबै घटनाहरू असाध्यै छिटो छिटो परिवर्तन अप्रत्याशित भइरहेका छन्। जेनजी घटना नै अप्रत्याशित भयो। जेनजीले परिकल्पना गरेर ल्याएको सरकारले जेनजीको भावना प्रतिबिम्ब गर्न सकेन। जेनजी आन्दोलन हाइज्याक भयो भनेर आज रियल जेनजी हुँ भन्नेहरू सडकमा छन्। घाइते तपाईँको चाहिँ नि शहीद परिवारहरूको आँसुलाई पुछ्ने र समेटिने काम आज काहीँ भएको छैन भने त्यसकारण जेनजीहरू जेनजी नै सडकमा आन्दोलित छन् भनेपछि देश असाध्यै तरल अवस्थामा छ। हामीलाई पनि एउटा परिपक्व पार्टीको परिपक्व नेता पनि सडकमा आयो भने, भोलि मिश्रितै परिणाम आयो भने पनि कोही कोही बुझेको मान्छे आयो भने पनि देशलाई डुब्नबाट बचाउँछ। सबै थरी मिश्रित होस् नै पनि चाहना लागिरहेको
आन्तरिक सँगसँगै अब बाह्य हस्तक्षेपको पनि निकै डर छ नेपालमा।
हो नि। देश जति बेला कमजोर हुन्छ, जति देश बेला जसका राजनीतिक पार्टीहरू कमजोर हुन्छन्, देशमा चाहिँ अराष्ट्रिय तत्त्वहरू हुन्छन्, देशमा चाहिँ नि राष्ट्रियताको भावना भएका परिपक्व मान्छेभन्दा अराष्ट्रिय केवल पद प्राप्त गर्नको लागि देशै बेचिदिन्छु भन्ने सम्झौता गर्ने खालका नेतृत्व नआउलान् भन्न सकिँदैन। समयले त्यस्तो पनि ऊ ल्याइदिन सक्छ। त्यसैले राष्ट्र र राष्ट्रियतालाई अहम बनाउने नेतृत्व देशलाई जरुरी छ। कार्यकर्ता मतदाताहरूलाई पुरानोसँग आक्रोश छ, त्यो आक्रोशले पोखिने भोटले कस्तो परिणाम दिएला भन्ने एउटा अत्यासको अवस्था छ।
हजुर, यो जस्तो नयाँ दल, अहिले नयाँ दल पनि केही आएका छन्, नयाँ दलसँगै रासोपा पनि आएको छ। अब धेरै व्यक्तिहरू स्वतन्त्र रूपमा आउने पनि तयारीमा रहेको छ। अब यी नयाँ सँगसँगै स्वतन्त्रले चाहिँ भनौँ न अब परिवर्तनको लाई चाहिँ सम्बोधन गर्न सक्लान्, कस्तो देख्नुहुन्छ?
होइन, मैले यसको समग्र जवाफ अघि मिलाएर दिइसकेँ नै। नयाँ भनेर अनुहार मात्रै नयाँ भएर समग्र हुँदैन, नयाँलाई पनि मौका दिनुपर्छ।
हजुर
पुरानाका नाममा परिपक्व छन् भनेर पुरानैहरूलाई नेपाली जनता दास होइनन्, तिनले पनि भोट फेर्न पाउनु पर्दछ। त्यसकारण नयाँ पुरानोको मिश्रणको चाहिँ नि परिणाम आउँछ भन्ने नै मलाई लाग्दछ।
हजुर हजुर। अब हजुर, अहिलेको यो अब फागुन 21मा
नयाँहरूले पनि पुरानाले गरेका पाउनु, नयाँहरूले पनि पुरानाले गरेका गल्तीहरूलाई दोहोऱ्याएर जाने हक छैन। हिजो पुरानाहरूले समानुपातिकलाई बिक्रीको चाहिँ थलो बनाए, विकृतिको थलो बनाए भनेर विरोध गरिराख्दा आज उनकै पार्टीमा नेपाली जनताले पत्याएका र चाहेका लोकप्रिय अनुहारहरू उनकै पार्टीमा लोकप्रिय भोट ल्याएका मान्छेहरू दशौं नम्बर पुगेर बाहिर हुँदैछन् भने अरबपति र सेलिब्रेटीहरू चाहिँ नि एक एक नम्बरमा, दुई दुई नम्बरमा, तिन तिन नम्बरमा परेर चाहिँ कन्फर्म मान्ने बन्दैछन् र एउटै जिल्लामा 22 जना हाल्दैछन्। समानुपातिकको सिन रासोपाले गल्ती गरिसकेको छ। प्रत्यक्षको टिकट कस्तो दिन्छ त्यो पनि हेर्न बाँकी छ। हामी नयाँ हौँ, यसपालि पुरानोलाई भोट हाल्दैन, हामीलाई बढेर झर्छ भनेर मन परी ढङ्गले चाहिँ नि टिकट वितरण गरे भने त्यो पनि दुःखदायी हुनेछ। नयाँले नयाँ बनेर जानको लागि पुरानाले गरेका छुट गल्तीहरूलाई दोहोऱ्याउने हक छैन। गल्ती सुरुवात गरिसकेका छन्, सुधारेर जाउन् भन्ने शुभकामना।
अब फागुन 21 को चुनावपछि देशले निकास पाउँछ भन्ने अपेक्षा गर्नु चाहिँ कतिको उचित हुन सक्छ? कसरी चाहिँ अब देशले निकास कसरी पाउँछ?
फागुन 21 को चुनाव देशको निकासको लागि भएको चुनावै होइन यो। यो चुनाव यो चुनावै बेइमानी ढङ्गले चुनाव भएको छ। यो चुनाव नेपाली जनताले लामो समय देशमा चुनाव नभएर नेपाली जनताले मागेको चुनाव होइन। भ्रष्टाचार र चाहिँ नि आताताईहरूको निरङ्कुशताको विरुद्ध भएको जेनजी आन्दोलनले देशको संविधान संशोधनमा आएको थियो। संविधान संशोधनलाई तसको मत नछोइकन चाहिँ नि टिकट 5 करोडमा टिकट बिक्री भयो भनेर सीके राउतको पार्टीको आज मात्रै मैले एकजना 5 करोड दिएको, मेरो 5 करोड डुब्यो भनेर गुहारमा आएको देखेको थिएँ। अनि करोडौँ रुपियाँमा चाहिँ टिकटको खरिद गरेर देशको राजनीतिलाई व्यवसायीकरण गर्ने संविधानका चाहिँ नि अक्षम आपराधिक राष्ट्रघाती चाहिँ नि केही अभ्यासमा फेल भएका दफाहरू थिए, तिनलाई सबै संशोधन गरेर 84 हो यसको नियमित अधिवेशन, नियमित चुनाव भने जानुपर्ने ठाउँमा जस्ताका तस्तै चुनाव गराएर यो अप्रत्याशित चुनाव गराएर यो देशको जेनजी आन्दोलनको मूल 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 मर्मको र भावनाको विपरीत यो देशका नेता, यो देशका राजनीतिक पार्टीहरूले बेइमानी गरे। यसलाई 84मै पनि लान सकिन्थ्यो, सहमतिमा संविधान संशोधन लान सकिन्थ्यो। केवल मन्त्री कोही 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 प्रथम मन्त्री भए, कसैले मन्त्री पूर्व मन्त्री हुने अवसर पाए, तर नेपाली जनताको लागि यो वास्तवमा पूर्ण पूर्ण समाधानको चुनाव हो भन्ने कुरामा मलाई विश्वास लाग्दैन। होइन,
हजुर, अब आगामी निर्वाचनले पनि राजनीतिक प्रवृत्तिलाई चाहिँ परिवर्तन ल्याउन सक्ने सम्भावना चाहिँ त्यति धेरै छैन।
छैन छैन छैन
हजुर हजुर। अब यो अहिलेको यो सङ्कट समाधानको निकास या भनौँ न अब जति पनि छ जनतामा आशा अपेक्षा, कस्तो देश बन्ने भन्ने आशा अपेक्षा छ, त्यो चाहिँ कसरी पुरा हुन सक्छ त?
छैन। आशा अपेक्षा जनतामा के हो, एकातिर चाहिँ नि अब काङ्ग्रेसभित्र नयाँ नेतृत्व आउने अभ्यास गरेर ऐतिहासिक चाहिँ नि उनीहरूले चाहिँ नि एउटा प्रयास गरिरहेका, यतातिर कुलमान रवि बालेनहरू मिलिरहेका नेपालमा थियो।
विकल्प।
एकाएक चाहिँ नि राजनीतिक धोकाधडी गरेर कुलमानमाथि चाहिँ नि उनले आफ्नो पार्टीको चुनाव चिन्हमा भोट पनि माग्न नपाउने गरी राजनीतिक अपराध भन्छ, म त्यसलाई पोलिटिकल क्राइम भन्छ। त्यस्तो राजनीतिक चाहिँ नि राजनीतिक अपराधीकरण चाहिँ नि हुँदै गइसके पछाडि नयाँ पार्टीहरूको पनि स्ट्रेन्थ अब एकले अर्काको प्रशंसा गरेर जनताको माझमा शक्ति देखाएर जानुपर्ने बेलामा रासोपा कुलमानलाई नङ्गे मिडिया ट्रायल क्या, हामीसँग मिडियाको पहुँच छ, हामीले भाग पनि दिएनौँ, यसले भाग पनि ठुलो माग्यो भन्ने किसिमले चाहिँ नि म माथि मिडिया ट्रायल भयो, म माथि क्राइम भयो भनेर चाहिँ नि कुलमान गएको अवस्था छ भने रासोपाहरू हामीलाई चाहिँ नि कुलमानले धेरै भाग माग्यो भनेर गएका छन् भनेपछि यसले असर र अन्यल त नेपाली जनतालाई बनाउँछ। त्यस कारण एकातिर त्यो अवस्था हुनु, एकातिर काङ्ग्रेसमा सहज निकास ननिक्लिनु, माओवादी एमालेमा यथास्थितिमा रहनुले त देशमा अहिले पनि आशा नेपाली जनताले गरेको परिवर्तनको आशा त अहिले पनि सोचे जस्तो अवस्थामा छैन।
हजुर हजुर। अब अलिकति बाह्य हस्तक्षेपकै कुराकानी थोरै म अझ जोड्न चाहन्छु म्याम। अब बाह्य मुलुकहरू, अब भनौँ न भौगोलिक रूपमा साना भएका मुलुकहरू या अहिले भनौँ न अब निकै हस्तक्षेप भइरहेको अवस्था छ। अब हामीले यी बाह्य मुलुकमा भइरहेका यस्ता घटनाले सिक्नुपर्ने पाठ चाहिँ के हुन सक्छ?
बाह्य घटनाले सिक्नुपर्ने मान भनेको जहिले पनि देशको राष्ट्रियताका लागि देशका चाहिँ दलहरू र नयाँ आएका दलहरूको बिचमा स्वच्छ राजनीतिक प्रतिस्पर्धा, एक अर्काप्रति राजनीतिक सहिष्णुता, राजनीतिक संस्कार, राजनीतिक परिपक्वता र व्यक्तिगत मुद्दाहरूलाई छोडेर आफ्ना चाहिँ पार्टीभित्रका चुनावमा जनताका माझमा जाने मुद्दाहरूलाई एउटा र राष्ट्रिय मुद्दामा एक भएर जानुपर्ने त्यो देखेको छैन। एकले अर्काको विरोध गर्ने, एकले अर्का नङ्ग्याउने कसरी हुन्छ पदमा जाने किसिमको मात्रै प्रतिस्पर्धा गर्दाखेरि देशको विदेशी शक्तिहरूले चलखेल नगर्नुको लागि हुनुपर्ने राष्ट्रिय मुद्दामा अत्यन्त स्खलित भएको पनि समयको चाहिँ मैले महसुस गरेको छु।
हजुर, अब यो हाम्रो परराष्ट्र नीति नियमहरू चाहिँ अब फेरबदल गर्नुपर्ने या अझै मजबुत बनाउनु पर्ने अवस्था पनि देख्नुहुन्छ?
कागजमा लेख्ने व्यवहारमा नउतार्नेले केही परराष्ट्र नीतिले केही असर पार्दैन। नेपालको परराष्ट्र नीति भनेको असंलग्न परराष्ट्र नीति।
हजुर।
असंलग्न भनेको कुनै पनि राष्ट्र संलग्न नहुने, भौगोलिक अवस्था र भूगोल नेपालको हेर्ने भने भूपरिवेष्टित देश भनेको समुद्रसँग जोडिएको देश हगि।
तर कार्यान्वयन चाहिँ हुनु पर्यो। हजुर।
त्यसकारण कसैसँग संलग्न नभइकन सबैसँग सम्बन्ध राखेर असल कूटनैतिक सम्बन्ध, कसैको दलाली गरेर एउटा ठुलो शक्ति राष्ट्रसँग मिलेर अर्को शक्ति राष्ट्रको विरुद्धमा बोल्नु भनेको राष्ट्रमा दुर्भाग्य निम्त्याउनु हो। त्यसैले साना देशले हरेक शक्ति राष्ट्रहरूसँग सम सम्बन्धमा बस्नुपर्छ। त्यो सम सम्बन्धमा चाहिँ नि नेपालको परराष्ट्र नीति चलेको छैन, जसको कारणले नेपालमा ठुल्ठुला चाहिँ भुमरीहरू भोग्नु परिरहेको छ।
हजुर, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ म्याम?
अन्तिममा देशको राजनीति तरल अवस्थामा छ। प्रत्येक मतदाताले आफ्नो मत दिएर देशको भविष्य तय गर्ने मामलामा आवेगमा, आक्रोशमा पनि मतलाई प्रयोग गर्ने होइन। अहिले नेपाली जनताले हरेक राजनीतिक व्यक्तिहरूलाई चुनाव आउन अझै, चुनावको दिन आउन अझै झन्डै 40 दिन जति बाँकी छ, अत्यन्तै राम्रोसँग निहाल्नुपर्छ। फेसबुकमा आएका लोकप्रिय कुराहरू होइन, भाषणमा आएका चाहिँ लोकप्रिय कुराहरूको पछि लाग्ने होइन, त्यसका सम्पूर्ण ब्याकग्राउन्डहरू, विगतहरू हेरेर त्यो व्यक्तिका राजनीतिक चरित्र संस्कारहरू हेरेर मतदान गर्नुपर्छ भनेर गाउँ समाजमा त्यो किसिमको छलफल बढाउनुहोस्। हामीले गरेको गल्तीले हाम्रै भविष्य बर्बाद हुन्छ भनेर म तमाम नेपाली जनहरूलाई, यो देशका बुद्धिजीवीहरूलाई पनि आफ्नो आश र त्रासबाट मुक्त भएर समाजलाई प्रशिक्षित गरिदिनुहोस्। आफू एउटा पदमा पुग्नका लागि सत्यलाई पन्छाएर असत्यको वकालत नगरिदिनुहोस्। हरेक तपाईँको चाहिँ नि सामाजिक व्यक्तित्वहरू, मानव अधिकार कर्मीहरू, नेपाल सरकारका कर्मचारीहरू, तपाईँको चाहिँ नि पुलिस प्रशासन, यो देशको हरेक तह र तब्कामा रहेर आम नागरिकदेखि सरकार चलाउनेदेखि न्यायालय सम्बन्धी आयोग नियोग सबैले विवेक होस पुर्याउने बेला छ। तपाईँले थोरै होस पुर्याउनु भयो भने देशै नरहेको दिनमा आफ्नै परिकल्पना गर्नुहोस्। देश तपाईँ आज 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 इरानको जनताको हालत के भइरहेको होला, त्यो परिकल्पना गरेर देश बचाउने अभियानमा लागौँ भन्न चाहन्छु।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद म्याम।
आभारी छु म, कृतज्ञ छु।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि कार्यक्रम सत्य सत्ता र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।